राजु कुमार पहिलो टच दार्जिलिङ युनाइटेड पुलिसको पक्षमा र मिसपास यो मौका थियो र अफसाइड। राजु खेलको यो पहिलो अफसाइड किक केएफसीको पक्षमा र जर्सी नम्बर 19, जर्सी नम्बर 20को जर्सी नम्बर 19लाई पास र जर्सी नम्बर 19 जर्सी नम्बर 14लाई राम्रो हेड गर्ने कोसिस र यो मौका जर्सी नम्बर 8लाई सुन्दर रकेट सट थियो जर्सी नम्बर 18को भने ब्याक किक र धेरै नै सुन्दर पास र उति नै मिठो सट गर्न सफल भइसकेको थियो जर्सी नम्बर 18। जर्सी नम्बर 20 बल अघि बढाउँदै क्रस बल जर्सी नम्बर 9लाई, जर्सी नम्बर 9 मौका खोज्दै जर्सी नम्बर 9को क्रस बल र राम्रो कोसिस, फेरि पनि खेलाडी जर्सी नम्बर 15 राम्रो डिफेन्स, जर्सी नम्बर 20, जर्सी नम्बर 44 डाइरेक्ट सटमा केही जर्सी नम्बर 20को लङ पास, जर्सी नम्बर 19 यो मौका आउन सक्छ केएफसी खेलाडी र सुनौलो मौका थियो जर्सी नम्बर 19लाई र धेरै ठुलो सुनौलो मौका उम्किसकेको छ जर्सी नम्बर 19ले। Jersey number 2 side throwing, राम्रो पास र यो सुनौलो मौका थियो र अम्पायरको सिग्नल अफसाइड र डाइरेक्ट सट र अम्पायरको फ्ल्याग उठिसकेको छ। कर्नर किक र आज खेलको यो पहिलो कर्नर किक दार्जिलिङ पुलिसको पक्षमा र यो पहिलो कर्नर किक सुटआउट गर्दै दार्जिलिङ पुलिसको खेलाडी र सुन्दर हेड थियो र राम्रो सेभ गर्न सफल डिफेन्स। फेरि पनि बल अघि बढ्दै केएफसीका खेलाडी मिसपास यो मौका हुन सक्छ दार्जिलिङ पुलिसका खेलाडीलाई। टावर सट र राम्रो किकिङको प्रदर्शन र फेरि पनि कर्नर किक र लगातार कर्नर किक दार्जिलिङ पुलिसको पक्षमा। राम्रो सट र ह्यान्डबल, यो फ्री किक युकेएफसीको पक्षमा जर्सी नम्बर 20। राम्रो चान्स थियो जर्सी नम्बर 12लाई। जर्सी नम्बर 9को सट, राम्रो सट र अफसाइड। जर्सी नम्बर 4 राम्रो पास र धेरै राम्रो किकिङ, सिधा पास थियो। र यो डिएरियामा थ्रोइङ दार्जिलिङ बुलेटको पक्षमा ह्यान्डबल र यो डिएरियामा फ्री किक दार्जिलिङ पुलिसको पक्षमा। र यो धेरै रिस्क एरियामा फ्री किक पाइसकेको छ जर्सी नम्बर 10 फ्री किक सुटआउट गर्दै र यो मौका हुनसक्छ दार्जिलिङ पुलिसको खेलाडी जर्सी नम्बर 10। धेरै नै रिस्क एरियामा free kick jersey number 10। Jersey number 15 बल अघि बढाउँदै क्रस बल जर्सी नम्बर 2लाई सायद फाउल किक, यो फ्री किक डी एरियामा युकेएफसीको पक्षमा र धेरै नै रिस्की एरियामा free kick jersey number 22 20 राम्रो सट थियो पोस्टमा केही माथि ब्याक किक, राम्रो हेड जर्सी नम्बर 12को र धेरैवटा कोसिस जर्सी नम्बर 20को। Jersey number 2, jersey number 2 miss pass र थ्रो राम्रो थियो फेरि पनि जर्सी नम्बर 17लाई, जर्सी नम्बर 17 bullet, jersey number 20 defence pass र ब्याक पास यो मिस पास छ, यो मौका हुन सक्छ दार्जिलिङ पुलिस खेलाडीलाई सट गर्ने बल जर्सी नम्बर 2को यो साह्रै ढिला र फेरि पनि मौका जर्सी नम्बर 17लाई थियो भने जर्सी नम्बर 17 राम्रो सट र आजको पहिलो हाफ खेल समाप्त भइसकेको छ। र आज सेकेन्ड हाफ खेल सुरु भइसकेको छ र अहिलेसम्मको खेलको परिणाम दार्जिलिङ पुलिस 0 अनि युकेएफसी 0। यस सेकेन्ड हाफको पहिलो कर्नर किक सुन्दर लङ पास जर्सी नम्बर 19लाई र जर्सी नम्बर 19 बललाई नियन्त्रण लिइसकेको थ्रोइङ। फ्री किक युकेएफसीको पक्षमा। यो डी एरियामा फ्री किक पाएको छ जर्सी नम्बर 20। राम्रो फ्री किक र सुन्दर हेड र धेरै उति राम्रो सेभ थियो गोलकीद्वारा र पनि फेरि गोल। ओ र सुन्दर फ्री किक थियो र गोल गर्न सफल भएको थियो नि, तर अम्पायरको डिसिजन गोल नभएको सङ्केत अम्पायरको र फेरि पनि अफसाइड। जर्सी नम्बर 19 राम्रो सेभ डिफेन्स। आजको सेकेन्ड हाफ यो पहिलो corner kick. Jersey number 20 बल अघि बढाउँदै यो लङ पास, फेरि पनि सुन्दर पास र यो मौका हुन सक्छ दार्जिलिङ पुलिसको खेलाडीलाई। फेरि पनि राम्रो स्लाइड दिँदै गोल सेभ गर्नमा सफल। यो पहिलो फर्स्ट सट गर्ने बल थियो। जर्सी नम्बर 10 र सुन्दर सट थियो। 6 जर्सी नम्बर 6को राम्रो ट्याकल र जर्सी नम्बर 6 मौका खोज्दै र राम्रो पास जर्सी नम्बर 8लाई थियो भने तर जर्सी नम्बर 8, जर्सी नम्बर 12 फेरि जर्सी नम्बर 20को ब्याक पास र यो मौका आउन सक्छ र टार्गेट सट थियो, पोस्टदेखि धेरै बाहिर सट र ब्याक किक। र जर्सी नम्बर 3 राम्रो सट थियो र ह्यान्डबल। र ह्यान्डबलमा यो फ्री किक युकेएफसीको पक्षमा यो फ्री किक, यो डी एरियामा free kick. Jersey number 9 Jersey number 12को बल क्लियर गर्दै फेरि जर्सी नम्बर 20 र आजको खेलको उत्कृष्ट खेलको प्रदर्शन दिँदै जर्सी नम्बर 20 र राम्रो सुन्दर पास, राम्रो पास थियो, लङ पास र यो साइड मौका आउन सक्छ युकेएफसी खेलाडी जर्सी नम्बर 2 र सुन्दर चान्स थियो, फेरि पनि धेरै नै सुनौलो मौका उम्काइसकेको छ आजको खेलमा युकेएफसीको खेलाडीले। 6 राम्रो ट्याकल देखाउँदै जर्सी नम्बर 6 बल अघि बढाउँदै र यो फेरि पनि यो अन्त मौका आउन सक्छ र राम्रो सुन्दर जर्सी नम्बर 9 सन्दीप लङ पास जर्सी नम्बर 3को जर्सी नम्बर 8लाई र यो फेरि पनि chance. Jersey number 9 back pass jersey number 20लाई र जर्सी नम्बर 20 मिठो पास थियो जर्सी नम्बर 20को। जर्सी नम्बर 3 सुन्दर पास, अफसाइड। अब कसरी दियो अफसाइड त? र आजको खेल दुवै दलमाझमा ड्र भएर अन्त भएको छ र अब सायद पेनल्टी सुट। र आजको म्याच दार्जिलिङ पुलिस भर्सेस युकेएफसी माझमा आजको खेल भएको थियो र आजको खेलमा कुनै गोल नभएको कारणले फेरि पनि आजको म्याचमा पनि पेनल्टी र यो पहिलो पेनल्टी सुटआउट गर्नको निम्ति युकेएफसीको खेलाडी जर्सी नम्बर 20 र दार्जिलिङ पुलिसको तर्फबाट गोल्की कालिज। जर्सी नम्बर 20, सुन्दर सट। युकेएफसीको पक्षबाट जर्सी नम्बर 2 पहिलो पेनल्टी सुटआउट ग्राउन्डमा उत्रिन बसेको छ। जर्सी नम्बर 2, सुन्दर सट र गोलकी सेभ गर्नमा सफल भइसकेको थियो भने तर हार्ड किक भएको कारणले गोल सेभ हुन सकेन। र यो दोस्रो पेनल्टी सुटआउट दार्जिलिङ पुलिसको तर्फबाट जर्सी नम्बर 44, जर्सी नम्बर 44, जर्सी नम्बर 44ले पेनल्टी सुटआउट बिगारिसकेको छ र अहिलेसम्मको खेलमा दार्जिलिङ पुलिसले एक गोल गर्नमा एक गोलले पेनल्टी विजय भइसकेको छ। र युकेएफसी खेलाडी जर्सी नम्बर 44ले पेनल्टी सट बिगारेको छ भने यो जर्सी नम्बर 25 दार्जिलिङ पुलिसको तर्फबाट पेनल्टी सुटआउट गर्नको निम्ति ग्राउन्डमा उत्रिन बसेको छ। र अहिलेसम्म खेलमा एक गोलले अघि दार्जिलिङ पुलिस र धेरै सुन्दर सट जर्सी नम्बर 25को। र युकेएफसीको पक्षबाट जर्सी नम्बर 5 तेस्रो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 5, सुन्दर सट। यो तेस्रो पेनल्टी सुटआउट गर्नको निम्ति दार्जिलिङ पुलिसको खेलाडी। सुन्दर सट जर्सी नम्बर 6को। जर्सी नम्बर 8 चौथो पेनल्टी सुटआउट युकेएफसीको पक्षबाट जर्सी नम्बर 8। सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 8को। चौथो पेनल्टी सुटआउट दार्जिलिङ पुलिसको पक्षबाट जर्सी नम्बर 7। सुन्दर पेनल्टी सट। र युकेएफसीको पक्षबाट जर्सी नम्बर 12 र अन्तिम पेनल्टी किक युकेएफसीको पक्षबाट जर्सी नम्बर 12 र यो गोल सेभ भएमा दार्जिलिङ पुलिस विजय घोषित हुनेछ भने जर्सी नम्बर 12को यो अन्तिम पेनल्टी किक र सेभ गर्नमा सफल भइसकेको थियो गोलकी, तर हार्ड किक भएको कारणले गोल। र येलो कार्ड, युकेएफसीको गोलकीले येलो कार्ड पाएको छ। र आजको यो अन्तिम पेनल्टी किक दार्जिलिङ पुलिसको तर्फबाट गोलकी कालिस सुटआउट गर्नको निम्ति ग्राउन्डमा उत्रिनु भएको छ र यो गोल सेभ भएमा फेरि पनि पेनल्टी किक हुने सम्भावना र यो गोल भएमा दार्जिलिङ पुलिस विजय। र सुन्दर सट र दार्जिलिङ पुलिस विजय आजको खेलमा। र दार्जिलिङ पुलिसले युकेएफसीलाई पेनल्टी सुटआउटमा विजय गरेर दोस्रो राउन्डमा।